हेलो हेलो नमस्ते सम्पूर्णलाई, गुड मर्निङ। अब हाम्रो कुराकानी त नहुने भयो होइन। अब फेसबुक, मेसेन्जर, वाट्सएप सब बन्द गरिदिएपछि, यस्ता 36वटा एप्सहरू बन्द गरिदिएपछि अब हामीले कुराकानी गर्न नसक्ने भयो। अब त्यो अब धेरै पब्लिकहरूले अब राम्रो मानेका छैनन्, त्यो ठिक लागेको छैन धेरैको उबाट होइन। धेरैले अब त्यो राम्रो भएन भन्ने भनिरहेछन् होइन। अब यसमा राजनीतिक प्रतिशोध गर्न खोजे जनतामाथि, यो चाहिँ अन्यायपूर्ण भयो, यो चाहिँ ठिक लागेन, ठिक भएन भनिरहेछन् धेरै साथीहरूले। हुनु पनि हो। अब धेरै साथीहरूले अब कोही स्वदेश विदेश छन् होइन, अब उनीहरूसँग कुराकानी हुने माध्यम भनेकै त्यही थियो। अब त्यही नै बन्द गरिदिएपछि अब कुराकानी कसरी गर्ने? अब यति ठुला ठुला कन्टेन्ट क्रिएटरहरू छन् कि त्यहाँ हजारौँ लाखौँ फ्यान फलोवरहरू छन्, उनीहरूले अब त्यहाँ सूचना केही पोस्ट स्ट्याटस लेखेर हाल्थे, जानकारी गराउँथे सर्वसाधारण जनताहरूलाई। अब उनीहरूले त्यो हेर्न सुन्न नपाउने भए। त्यो नपाएपछि अब त्यहाँ चाहिँ अब त्यो नै बन्द गरिदिएपछि अब त्यसमा सरकारले त्यो बन्द गरिदिएपछि अब त्यो त राजनीतिक प्रतिशोध भयो। अब त्यो भएपछि पब्लिकहरू त त्यहाँ कनेक्ट हुन नपाउने भएन। त्यो हुन नपाएपछि अब बोलचाल कुराकानी हुने त कुरै भएन होइन। त्यसो हुँदाखेरि चाहिँ पब्लिकले त्यो राम्रो भएन, धेरै साथीहरूले त्यो मन पराइरहेका छैनन्, त्यो राम्रो भएन भन्ने कुराहरू चाहिँ गरिरहेका छन् आफ्नो तर्फबाट। त्यसो हुँदाखेरि यसमा चाहिँ सरकारले राजनीतिक खेल गर्यो, जो यो धेरै साथीहरूले मन पराएका छैनन्। वास्तवमा यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ सरकारले भन्ने हाम्रो भनाइ हो। अब हेरौँ के गर्छ, अब जे जे गर्छ गर्छ अब, तर त्यो चाहिँ राम्रो होइन। अब त्यति गरेर सबै कुरा समाधान हुन्छ भने त उसको अब दर्ता गरेर सबै समाधान हुन्छ त हुँदैन नि। अब त्यो भएर हुने भए त अरू प्लेटफर्म पनि गर्नु पऱ्यो, गुगल गर्नु पऱ्यो होइन, अरू धेरै छन्। अब भाइबर गर्नु पऱ्यो, त्यहाँ भाइबरलाई लेखिया छैन, फेरि भाइबर लेखिया छैन होइन। अब टिकटक छ, टिकटकमा हुन्छ होइन। अब जो स्ट्याटस हो त्यो चाहिँ अब फेसबुकमा धेरैको अब त्यही हुन्छ नि त। राजनीति मेन भनेको त्यही हो, राजनीतिक प्रतिशोध गर्न खोज्यो जनतामाथि। अब पब्लिकहरू भनेको सिधै त्यही फेसबुकमा लेख्ने, स्ट्याटस गर्ने, अब त्यही सूचना सम्प्रेषण गर्ने माध्यमहरू त्यहाँ ठुलो थियो। अब फेसबुकमाथि मेन भनेको फेसबुकलाई फोकस गरेर यसले चाहिँ राजनीतिक प्रतिशोध गर्न आँट्यो। त्यसैले अब के नै भन्न सकिन्छ र यसलाई, अब भन्यो भने उनीहरू गर्ने त गरिहाल्ने हो, र हामीले भनेर किन हुन्छ, त्यो पनि अब त्यस्तो चाहिँ भनेको हो।